Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कि आज हामी 10 दिनसम्म यो फलेवासमा एउटा ऐतिहासिक महोत्सव गरिरहेका छौँ। हामी सबैलाई थाहा छ, हामी यो महोत्सवमा हामीले सोचेभन्दा बढी फलेवासमा के हुन्थ्यो कसो हुन्थ्यो आफ्नो ठाउँमा छ, सोचेभन्दा बढी मान्छेहरूको घुइँचो छ, मान्छेहरूको उपस्थिति छ। यो के कारणले भयो हामी बुझ्न जरुरी छ। यो के कारण भयो भने विगतमा हामीसँग राजनीतिक कुण्ठा थियो, विगतमा हामीसँग एकले पाए अर्कालाई तपाईँको चाहिँ सिद्धाउने खालको, तपाईँको चाहिँ हुँदै नभएका कुरा गर्ने खालको राजनीतिक हिसाबले यहाँ ग्रसित थियो। हामी जब नगरपालिकामा आयौँ, म तपाईँहरूको बिचमा भन्न चाहन्छु कि हाम्रो नगर कार्यपालिका नगर सभामा कहिल्यै पनि फरक मत, बहुमत, अल्पमत भन्ने छैन। हामी 620 मिटरको पाङ्ग्राङको फेदीदेखि 2259 मिटरसम्मको डहरेको लेक र 85 स्क्वायर वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएका सबै नागरिकहरूलाई समान व्यवहार गर्छौँ। विकासको सन्दर्भमा प्राथमिक बेसमा हामी डेभलपमेन्टलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैले विगतमा दुईटा गाविस, विगतमा तीनटा गाविसमा पनि, विगतमा वार्ड वार्डमा पनि मनमुटाव भइरहेको यो फलेवास, यी गाउँहरू आज ती मनमुटावका पहाडहरू भत्केका छन्। त्यसैले यो आघात उपस्थित भएको छ। तपाईँ सबै आदरणीय न्यायप्रेमी जनसमुदायलाई म हार्दिक सलाम गर्न चाहन्छु। फलेवास नगरपालिकाले न्यायोचित ढङ्गले काम गरेका कारणले आज स्पोर्ट क्लबले आयोजना गर्दै गर्दा पनि तपाईँहरू उपस्थित हुनुभएको छ। सबैलाई लाग्न सक्ला, स्पोर्ट क्लबलाई म हार्दिक सम्मान गर्न चाहन्छु कि साहस गरेर कार्यक्रम गर्ने गर्यो। मैले भनेको थिएँ, यो स्पोर्ट क्लबका साथीहरू तपाईँलाई यसको अनुभव छैन, एक दुई दिने कार्यक्रम गर्नुभएको छ र चुनौती छ। यो फलेवासमा धेरै विद्वान बुद्धिजीवी छन् भन्ने र आदर्शवान व्यक्तित्व पनि हुनुहुन्छ। कतै बिचमा तपाईँले भव्य कार्यक्रम गर्दै गर्दाखेरि कतै खेलेर तपाईँलाई असफलता बनाउनुहुन्न। मैले पटक पटक फलेवास नगरपालिकाको मेयरको हैसियतले, फलेवास नगरपालिकाको अभिभावकको हैसियतले मैले पटक पटक गाइड गरेको थिएँ। मैले पटक पटक भनेको थिएँ कि यो फलेवास नगरपालिकामा हामी राजनीतिक हिसाबमा नेकपाको म नेता हो, नेपाली कङ्ग्रेसका मान्छे पनि हुन्छन्, तर यो फलेवासमा राजनीतिक गन्ध दिनु हुँदैन। फलेवास यो प्रदेश नम्बर गण्डकी प्रदेशको सबैभन्दा ऐतिहासिक पृष्ठभूमि र समथल भूमि भएको ठाउँ हो। यसलाई विकासको हिसाबले विगतको क्षतिपूर्ति उठाएर जानुपर्छ। त्यसमा राजनीतिक द्वन्द्वबाट होइन, राजनीतिक लडाइँबाट होइन, सबैले सबैलाई सम्मान गरेर अगाडि बढे मात्रै यो हुन्छ। कतै तपाईँले राम्रो गर्दै गर्दाखेरि बिचमा चसक्क ढुङ्गो त लाउँदै नै खाँदै गर्दाखेरि मैले भन्दा अच्युतजी, अनुप लगायतका सबैलाई भनेको थिएँ। भन्दै गर्दाखेरि विगतमा तपाईँको चाहिँ 9 दिनसम्म कार्यपालिकाका प्रवक्ता वडा अध्यक्षज्यूहरू 24 घन्टा यसमा चाहिँ 25 घन्टा खट्नुभयो। सबै साथीहरूलाई मैले ड्युटी लगाएँ, तर म गेटमा प्रवेश गर्ने बेलामा मेरो ढुङ्गामा पनि कचक्क ढुङ्गाले जस्तै ठोसियो। यसो हेर्छु उपाध्यक्ष बाहिरै, सचिव बाहिरै, प्रवक्ता बाहिरै, वडा अध्यक्ष बाहिरै। के कारणले भयो? पूर्व अनुमान यो फलेवास संवेदनशील छ, कसैले यसलाई राजनीतिक रूपमा थलो प्रयोग गर्नुभएको त छैन। मलाई प्रश्न भयो, म एकछिन बसेँ त्यहाँ, बोलाउनु भयो, बोलाउँदाखेरि त्यहाँ थुप्रै साथीहरूले माथि नजानुहोस् भन्नु। अर्थमन्त्रीज्यूलाई सम्मान छ, स्वागत छ, सिन्धुलाई सम्मान गर्न चाहन्छु, हाम्रो पनि नेता हो कि यो मुलुकको आर्थिक समृद्धिको निम्ति अतुलनीय भूमिका खेल्नु भएको थियो। अर्थमन्त्रीज्यू हाम्रो पनि तपाईँको चाहिँ एकदम सम्मान गरिराखेका छौँ, गर्छौँ, तर यसलाई अलिकति कार्यक्रमिक कार्ययोजनामा नेपाली कङ्ग्रेसको कार्यक्रम जस्तो गर्नुभयो, जो सल्लाह दिनुभयो, म नगरपालिकाको तर्फबाट खेद व्यक्त गर्न चाहन्छु। सल्लाह दिनेलाई म सबै मञ्चमा उपस्थित हुनुभएका सबैलाई म सम्मान गर्न चाहन्छु फेरि पनि, किनभने तपाईँ विभिन्न हिसाबले उपस्थित हुनुभएको छ, विभिन्न हिसाबले ऐतिहासिक पृष्ठभूमि बोकेर विभिन्न हिसाबले अगाडि यो मुलुकमा गणतन्त्र स्थापित गर्नको निम्ति लाग्नु भएको छ। आज यो जोड्न मलाई आधी घन्टा त्यहाँ लाग्यो, म यहाँ उपस्थित आधी घन्टा लाग्यो, सबै अस्तव्यस्त छ। यो के हो भन्दाखेरि तपाईँ महाधिवेशन जस्तो गर्नुभयो, यसलाई जिल्ला अधिवेशन जस्तो गर्नुभयो, यो गर्न हुन्थेन। आगामी दिनमा क्लबले यो सोचोस् र त्यस सन्दर्भमा सल्लाह दिने साथीहरूलाई सोध्नको निम्ति पनि म फलेवास नगर कार्यपालिकाको तर्फबाट हार्दिक निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यति नै म भन्न चाहन्छु, अरू म भन्दिनँ। र सँगसँगै म भन्न चाहन्छु, आज फलेवास सबैको आकर्षणको केन्द्र बनेको छ। कारण के हो? आज फलेवास नगरपालिका 620 मिटरदेखि 2259 मिटरसम्मको उचाइमा रहेको यो क्षेत्रलाई प्राथमिक हिसाबले हामीले तपाईँको यसलाई डेभलपमेन्ट गरेका छौँ। हामीले न्युक्लियर चक्रपथ हामीले यो नगरपालिकाको जिम्मा लिँदै गर्दा एक इन्च पनि बाटो पिच भएको थिएन। आज तपाईँको 8 किलोमिटर बाटो पिच भइसक्यो। दोबिल्लादेखि तपाईँको टुटुङ्गा हुँदै चन्दनीसम्मको न्युक्लियर चक्रपथ प्रदेश सरकारको तपाईँको महत्त्वपूर्ण प्लानिङमा पिच भइरहेको छ। त्यति मात्र होइन, तपाईँलाई थाहा थियो, मैले हाम्रो राष्ट्रिय जनमोर्चाको डोल्लाजीलाई सोधेँ, डोल्लाजी कि तपाईँले गलकोटदेखि जयमुनि बाटो आउँछ भनेर सोध्नु भएको थियो, तपाईँ जनमोर्चाको साथी, तपाईँले ढुक्क भन्नुहुन्छ भनेर मैले उहाँलाई सोधेँ। अनि मैले सोचेको थिएन। हामीले भन्यौँ गलकोटदेखि जैमिनी हुँदै नाउडाँडासम्मको तपाईँको चाहिँ बाटाले समग्र फलेवासलाई ट्रान्जिट पोइन्ट बनाउँछ। यो बाटा मात्रै फलेवासको बृहत हित हुन सक्छ, त्यो मैले भने। त्यो भन्दै गर्दा धेरै मान्छेहरू पताएनन्। आज नाउडाँडादेखि तपाईँको चाहिँ 50 किलोमिटर, 11 किलोमिटर, त्यहाँ करिब 20 किलोमिटर बाटो पिच भएर अगाडि बढिरहेको छ, पिच हुँदैछ। त्यो नगरपालिकाले देखाएको दृष्टिकोणका आधारमा आज हामीले भित्री चक्रपथ, बाहिरी चक्रपथ सबै हिसाबले योजनाबद्ध रूपमा अगाडि बढाएका छौँ। हामीले हरेक वार्डमा एक वार्ड एक कृषि फर्म, एक वार्ड एक पशु फर्म, एक वार्ड एक महिला उद्योग, एक वार्ड एक दलितहरूको लागि घरेलु औजार उद्योग भनेर 10 लाख सहित हामीले नगद साझेदारी गरिरहेका छौँ। हामीले विद्यालयको लागि, विद्यालयको निम्ति पुनर्जागरणको अभियान सुरु गरेका छौँ। हामीले सबै विद्यालय 14वटा विद्यालय मर्ज गरेर हामीले ती 14वटा विद्यालय मर्ज गर्दै सबै विद्यालयलाई तपाईँको अङ्ग्रेजी पठन पाठन सहित प्रधानाध्यापकलाई तपाईँको चाहिँ कार्य सम्पादन करारका आधारमा अगाडि बढाइरहेका छौँ। र सँगसँगै समग्र हिसाबले यहाँको वर्तमान स्टेटसलाई टेकेर हामीले यो नगरपालिकामा बिरलै मात्रै नगरपालिका छन् कि वडा वडामा मासुको तपाईँको चाहिँ बिल्ला लगाए जसरी विगतको गाविसलाई सम्झाउने गरी बजेट बन्छन्। यही फलेवास मात्रै नगरपालिका हो। प्राथमिकता बेसमा प्लानिङका आधारमा हामी बजेट विनियोजन गर्छौँ। यसरी समग्र हिसाबले हामीले फलेवासलाई गुणात्मक रूपमा फड्को मार्दैछौँ। यो गुणात्मक रूपमा फड्को मार्ने बेलामा हामी सबैलाई सहयोगको खाँचो छ कि हामीसँग राजनीतिक पार्टी लोकतन्त्रमा सबै पार्टीहरू हुन्छन्, पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। हामी सबैले यो फलेवासलाई गुणात्मक फड्को मार्ने बेलामा कानमा कान, हातमा हात मिलाएर अगाडि बढौँ। म फलेवास नगरपालिकाको नेतृत्वको हिसाबले शिर न्याउराएर यो निवेदन गर्न चाहन्छु। हामी फलेवासका नागरिक भन्दै गर्दा, विकसित फलेवासको नागरिक भन्दै गर्दा कि काठमाडौँमा पनि त्यसको शिर ठाडो हुन्छ, अमेरिकामा पनि हुन्छ, जर्मनीमा पनि हुन्छ। त्यसैले विकासमा राजनीति नगरौँ, साझा काममा राजनीति नगरौँ। कि क्लबहरू भनेका स्वाभाविक रूपमा सामुदायिक सङ्घ संस्थाहरू हुन्। यिनीहरू राज्य सत्ता प्राप्तिको निम्ति लडाइँ गर्दैनन्। यिनीहरूले सरकारले चालेका, सत्ताले चालेका कुराहरूलाई कदमहरूलाई अगाडि बढाउनको निम्ति सहयोग र पहल कदमी गर्छन्। त्यसैले यस्ता क्लबहरूलाई नगरपालिकाले साथमा साथ दिँदै हामीले युवाहरूको लागि नगर स्तरीय क्लब सञ्चालन के अरे समूह गठन गरेर हामीले अगाडि बढाइरहेका छौँ। विगतमा हामीले मेयर कप प्लस तपाईँको चाहिँ राष्ट्रपति कप यही रङ्गशालामा चाहिँ गठन गरेर हामीले सबैको चाहिँ एउटा खेलाडीहरूको सूचीकृत रूपमा सूची बनाइरहेका छौँ।
सँगसँगै म तपाईँहरूको बिचमा भन्न चाहन्छु, फेरि पनि हामी लोप भइरहेको फुटबल, अहिले पहाडी जिल्लामा फुटबल लोप भइरहेको छ। हामीले फेरि केही समयमा यही चाहिँ क्षेत्रमा हामीले त्यो हिसाबले कुरा गर्छौँ। यो नवगठित नगरपालिका गाउँ नै गाउँ भरिएको नगरपालिका भएको हुनाले म भन्न चाहन्छु, हामीले यो क्षेत्रलाई रङ्गशाला घोषणा गरेका छौँ। यो रङ्गशालाको डिपिआर अन्तिम चरणमा पुगेको छ। हामीले यसलाई रङ्गशालाको रूपमा सबैको सपोर्टमा अगाडि बढाउँछौँ। पारीको इन्द्रको चौरलाई बसपार्कको रूपमा अगाडि बढाउने, डहरेको लेकलाई ओपन जूको रूपमा अगाडि बढाउने, तल कालीगण्डकी धेरै वर्ष भयो त्यो बगेको, त्यसलाई जलाशययुक्त परियोजनाको रूपमा अगाडि बढाउनको निम्ति आज प्रदेश र सङ्घ सरकार तयारी भएका छन्। 844 मेगावाट तपाईँको चाहिँ जलाशययुक्त परियोजना बन्ने करिब करिब तपाईँको चाहिँ सम्भाव्यता अध्ययन हुँदैछ। यो कुरामा मैले यहाँ मञ्चासीन आदरणीय श्रद्धेय पूर्व अर्थमन्त्रीसँग म साझेदारीको निम्ति प्रस्ताव गर्न चाहन्छु। तपाईँ विद्वान व्यक्तित्व हो, हामीले तपाईँलाई सम्मान गर्नुपर्छ, राष्ट्रको सम्पत्ति हो। यस्ता कुरामा फलेवास नगरपालिकालाई तपाईँको सपोर्ट र सहयोगको पनि आवश्यक छ। म त्यो कुरा पनि राख्न चाहन्छु र समग्र फलेवासलाई हामीले मानव संसाधनको विकास नगरेसम्म, मानिसहरूको आनी बानी चेन्ज नगरेसम्म सबै कुराहरूले गरिदिए हुन्थ्यो भन्ने हिसाबले चेन्ज हुने भएन। त्यसैले बडो महत्त्वाकांक्षी योजनाका साथ हरेक चुलो र घरमा जाने हिसाबले हामी क्लिन फलेवास ग्रिन फलेवासको घोषणा गरेका छौँ। यति बेला सबै वार्डमा तपाईँको चाहिँ खाना खानेदेखि, आनी पानीदेखि, सुत्ती बिस्तारादेखि, बाहिरी करेसाबारीदेखि समग्र हिसाबको चेन्ज गर्नको निम्ति हामीले नगरको गौरव योजनाको रूपमा क्लिन फलेवास ग्रिन फलेवासलाई अभियानको रूपमा अगाडि बढाइरहेका छौँ। त्यसले मात्रै नैतिकताको पाठ सिकाउँछ, त्यसले मात्रै आदर र सम्मानको पाठ सिकाउँछ, त्यसले मात्रै एकको भावनामा अर्काको चोट परेको सिकाउँछ। त्यसैले यो चिजमा पनि तपाईँ हाम्रो साझेदारीको खाँचो छ, तपाईँ हाम्रो एकताको खाँचो छ, तपाईँ हाम्रो साझेदारीको खाँचो छ। यो कुरा तपाईँहरूको बिचमा राख्दै तपाईँ बडो रमाइलो छैनौँ, यो कुरा पनि तपाईँहरूको बिचमा राख्दै यो योजना हामीले कार्यान्वयन गऱ्यौँ भने समग्र फलेवास कायापल्ट हुन्छ। यो कुरामा साझेदारी गर्नको निम्ति सबैलाई अपिल गर्दै आदरणीय यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि पूर्व अर्थमन्त्री स्वर्गीय रामशरण महत, पूर्व कानुन मन्त्री यज्ञबहादुर थापा लगायत सबैलाई म फलेवास नगरपालिकाको तर्फबाट शिर निहुराएर स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद छ फलेवास नगरपालिका प्रमुख पदमपाणी शर्माज्यूलाई। अब हामी आजको यो
यो चाहिँ उपत्यका पनि छ, पहाड पनि छ, हिमाल पनि छ। यहाँका विकासका सम्भावनाहरू प्रशस्त छन्। त्यस्तै गरेर पर्यटनका स्थलहरू पनि छन्। यहाँका चाहिँ विशेषताहरू, यहाँ उत्पादन हुने वस्तुहरू के के छन्, यहाँको सुन्दरता कति छ, यहाँका विकासका सम्भावनाहरू के के छन्, त्यसैलाई स्पष्ट पार्नको लागि चाहिँ नि यस्ता आफूलाई पहिचान दिने महोत्सवहरू आयोजना गरिन्छ। यसै सिलसिलामा यो महोत्सव आयोजना गर्ने काम युवा साथीहरूले गर्नुभएकोमा यो स्वागतयोग्य काम हो। यसको लागि उहाँहरूलाई बधाई दिन चाहन्छु। र यहाँको कुरो गर्दाखेरि, पर्वत जिल्लाको कुरा गर्दाखेरि र यही फलेवासको कुरा गर्दाखेरि मलाई पुराना विकास निर्माणका धेरै आयोजनाका बारेमा धेरै सम्झना छ। यहाँहरू सबलाई जानकारी भएकै कुरा हो। नेपालको साँच्चीकै यो विकास भनेको, आर्थिक विकास भनेको शिक्षा स्वास्थ्य मात्रै होइन, भौतिक पूर्वाधारका विकास भनेको 2046 सालको परिवर्तनपछि चाहिँ धेरै देशमा चाहिँ आर्थिक समुन्नति भएको छ। लामो समयसम्मको यो चाहिँ युद्ध भयो, माओवादी युद्ध भयो, त्यस बखतमा विकासमा धेरै अवरोधहरू आए। त्यस्तै सरकार पनि छिनछिनमा बदलिने आर्थिक अस्थिरताको अवस्था पनि भयो। यी सबका बावजुद पनि नेपालमा पूर्वाधारको जे जति उन्नति भएको छ त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि प्रशंसा गरेका छन्। आजभन्दा 2046 साल अगाडिको तथ्य हो, जम्मा देशभरि 9% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 90% जनताको घरमा बिजुली बल्छ। 2046-47 सालमा जम्मा देशभरिमा 7000 किलोमिटर बाटो थिए, अहिले 90-92 हजार किलोमिटर बाटो भइसकेको छ।
त्यस्तै गरी हरेक क्षेत्रमा, यो वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, खानेपानी सुविधाको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, त्यस्तै शिक्षाको, स्वास्थ्यको क्षेत्रमा धेरै विकास भएको चाहिँ नि 2046 सालको परिवर्तनपछि जब निर्वाचित सरकारहरू आए त्यसपछि यी सुधारहरू भएका हुन्। त्यसै सिलसिलामा म विभिन्न पटक सरकारमा रहेँ। सुरुमा यो योजना आयोगको उपाध्यक्ष भएँ, पछि पटक पटक अर्थमन्त्री भएँ। त्यसै सिलसिलामा यो जिल्लामा विकासका लागि यहाँका जनप्रतिनिधि साथीहरूले जसरी प्रस्ताव राख्नुभयो ती कतिपय मलाई सम्झना छन्। मेरो सम्झना सुरुमा यो वालिङ हुबासबाट चाहिँ नि यो पर्वतलाई जोड्नु पर्यो। अहिले त खालि माथिल्लो एउटा सडक मात्रै पोखराबाट माथि आउने बागलुङ सडकले मात्रै चाहिँ अलिकति जोड्छ पर्वत जिल्लालाई। अब दक्षिणतिरबाट पनि जोड्नु पर्यो भनेर वालिङ हुबासको नाम आयो। त्यस बखतमा उमा रेग्मी अधिकारी त्यस बखतमा जनप्रतिनिधि हुनुहुन्थ्यो निर्वाचित, उहाँले र साथसाथै हाम्रा पार्टीका साथीहरूले धेरै आवाज उठाएपछि त्यो योजना राखियो। त्यस्तै गरेर यता यो स्याङ्जाको उत्तरी भागबाट नौडाँडाबाट कार्कीनेटासम्म बाटो भएको भयो भने पर्वत जिल्लालाई जोड्न सजिलो हुन्छ भनेर हाम्रो क्याप्टेन रुद्रमान हुनुहुन्थ्यो त्यस बखतमा। क्याप्टेन रुद्रमानको आग्रहमा अनि कार्कीनेटाको बाटो मैले सुरु गराएँ। यो दुईटै बाटो सुरु गराएको। पछि हाम्रो इन्दु शर्माजी हुनुहुन्थ्यो, त्यसपछि दिल्ली राजजी, अनि यो के दोबिल्लाबाट यहाँसम्म यो फलेवाससम्म आउने सडकको लागि पनि उहाँहरूले जोरदार आवाज उठाएपछि त्यहाँ पुल निर्माणको लागि आवाज उठाएपछि त्यसको लागि पनि चाहिँ नि मैले आफू अर्थमन्त्री हुँदाखेरि बजेटको व्यवस्था गरेको हुँ। अब त्यस्तै अरू कैयन पछि एसियाली विकास ब्याङ्कसँग सम्झौता गरेर कतिपय विकास निर्माणका विकासका आयोजनाहरू, सडकका आयोजनाहरू पनि प्रस्तावित गरिएका छन्। त्यो अहिले कुन अवस्थामा छ मलाई जानकारी त छैन। धेरै एउटा बहुदलीय बहुवर्षीय ठेक्कामा डिपिआर गरेर चाहिँ नि बहुवर्षीय ठेक्काको लागि अर्थ मन्त्रालयले, योजना आयोगले, सम्बन्धित मन्त्रालयले पहिलेको योभन्दा अगाडिको समयमा सरकारको समयमा स्वीकृति दिइसकेका, तर नयाँ संविधान बनेर नयाँ सरकार आएपछि कतिपय यो केन्द्रीय योजनामा आएका योजनाहरू अब चाहिँ नि ती असरल्ल भएर बसेका छन्। मैले कतिपय केन्द्रीय सरकारसँग पनि कुरा गरेँ, यो यहाँको मात्रै कुरा होइन, देशभरि 5-7 हजार सडकका योजना, सिँचाइका योजना, खानेपानीका योजनाहरू यी बहुदलीय ठेक्कामा गइसकेको अब अहिले रोकिएर बसे। अब किन रोकिए भन्दाखेरि एउटा अब विधान अनुसार त अब केन्द्रीय सरकारको एक थरी अधिकार छ, प्रान्तीय सरकारको छ, स्थानीय सरकारको छ। त्यसकारण चाहिँ नि यो केन्द्रीय सरकारको अधिकारभित्र पर्दैन भनेर उहाँहरूले छोडिदिनु भयो। मेरो भनाइ चाहिँ के हो भने कि केन्द्रीय सरकारले सुरु गरेका योजनाहरू उहाँहरूले नै सम्पन्न गरेर अनि स्थानीय सरकारलाई, प्रदेशको सरकारलाई हस्तान्तरण गर्नु, अथवा त्यसो नगर्ने हो भने यी योजनाको लागि यति रकम यो स्थानीय सरकारलाई, यो प्रदेशको सरकारलाई भनेर विधिवत रूपमा हस्तान्तरण गर्दा राम्रो हुन्छ भन्ने मेरो पहिले पनि सुझाव थियो, अहिले पनि सुझाव छ। अबसँग मैले भन्दैछु, अहिलेको चाहिँ नि संविधानले स्थानीय सरकारलाई धेरै जिम्मेवारी दिएको छ, अधिकार दिएको छ। त्यो जिम्मेवारी र अधिकार कार्यान्वयन गर्नको लागि स्थानीय सरकारलाई संस्थागत विकास गर्न केन्द्रीय सरकारले सहयोग पनि पुर्याउनु पर्यो। किनभने अहिले स्थानीय सरकारको कुरो मात्रै होइन, प्रदेश सरकारको पनि चाहिँ नि प्राविधिक दक्षता अनि त्यस्तै प्रशासनिक दक्षताको लागि उपयुक्त कर्मचारीहरूको धेरै अभाव छ। त्यसको लागि प्रशिक्षण दिने, उपयुक्त इन्स्टिट्युसन बिल्डिङ गर्ने, संस्थागत क्षमताको अभिवृद्धि गराउने काममा सरकारको प्राथमिकता जानुपर्छ। त्यसै भएको खण्डमा अनि स्थानीय सरकारले पनि, प्रदेशको सरकारले पनि आफूलाई संविधानले दिएको जिम्मेवारी राम्रोसँग पुरा गर्न सक्ने छन्। त्यसकारण चाहिँ नि त्यसतर्फ बढी ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ छ। अहिले धेरै ठाउँमा म गुनासो सुन्छु, कर्मचारी नै छैनन्, प्राविधिक पनि भएन भन्ने त्यो अभावले पनि कतिपय स्थानीय सरकारलाई बाधा परेको छ। यो मात्रै होइन, मैले अरू ठुल्ठुला योजनाहरू पनि जसले यो क्षेत्रलाई को विकासको लागि प्रभाव परेको छ। यो मध्य पहाडी लोकमार्ग भनेर उता तपाईँको चाहिँ नि महाकालीको झुलाघाटदेखि उता चाहिँ नि पूर्व पुग्ने, त्यस्तै गरेर कालीगण्डकी कोराइडर भनेर माथि मुस्ताङदेखि तल तराईसम्म हिन्दुस्तानसम्म जोड्ने यो पारी पारीबाट यो कालीगण्डकी कोराइडर बाटो राजमा यो मार्ग लोकमार्ग बन्दैछ। यो म दुई तीन पल्ट आएको पनि छु। नेपाल आर्मीलाई अब ठेकदारको मात्रै भर परेर भएन, नेपाल आर्मीलाई पनि यसलाई संलग्न गराउनु पर्छ, उनीहरूको क्षमता पनि यसलाई उपयोग गराउनु पर्छ, उनीहरूको प्राविधिक शक्ति पनि यसमा लगाउँ भनेर चाहिँ नि यो कालीगण्डकी कोराइडर यो चाहिँ नि यो लोकमार्ग छ, त्यो पनि त्यसै बखतमा सुरु भएको हो। अब जलविद्युतकै सम्बन्धमा भन्ने हो भने यो मोदी 1 2 त्यो 2049-50 सालतिर हामी योजना आयोगमा हुँदाखेरि त्यसै बखतमा मोदी खोलाको चाहिँ नि हाइड्रो सुरु भएको हो। त्यसलाई कोरियन कम्पनीहरूलाई इन्भल्भ गरेर त्यसपछि अब नयाँ कानुनहरू ल्याइयो, जसमा निजी क्षेत्रलाई पनि यो जलस्रोतमा लगानी गर्न खुला गरियो, जसले गर्दाखेरि मोदी खोलामा मात्रै विभिन्न योजनाहरू सुरु भइसके। त्यस्तै यो कालीगण्डकीमा पनि माथिसम्म झन्डै तलदेखि माथिसम्म आधा दर्जन जलविद्युत योजनाहरू छन्। जस्तो कालीगण्डकी एमा पनि ठुलो ठुलो सङ्घर्ष गरेर विश्व ब्याङ्क लगायत विभिन्न चाहिँ नि अन्तर्राष्ट्रिय अब सङ्घहरूसँग, दात्री समूहहरूसँग चाहिँ नि धेरै वार्ता गरेर चाहिँ नि कालीगण्डकी ए सुरु गरियो। अलि पछि अलि पनि यतै नजिकै पर्छ। त्यसकारण चाहिँ नि अब यी पूर्वाधारका विकासमा मलाई धेरै संलग्न, अब म आफू संलग्न भएको हुनाले यहाँ आउँदाखेरि चाहिँ नि यहाँहरूलाई अलिकति जानकारी गराउन मैले प्रयास गरेको हुँ। र मूल कुरो चाहिँ नि तयार पार्नु हो, त्यो जुनसुकै सरकारको पनि यसमा ध्यान दिनुपर्छ। अबको आवश्यकता भनेको जनताको जीवन स्तर उठाउने हो। पूर्वाधारको विकास भएपछि सडक, बिजुली, खानेपानीका सुविधा, शिक्षा, स्वास्थ्य पुगिसकेपछि अनि विकासका सम्भावनाहरू खुल्न सक्छन्। यो पर्वत जिल्लामा धेरै खास गरेर कृषिको सम्बन्धमा धेरै यो उन्नतिको सम्भावना छ। विभिन्न प्रकारका कृषि व्यवसायहरू यहाँ सुरु हुन थालेका छन्। आजै मैले एउटा सामुदायिक विकास केन्द्रमा अलिकति देखेँ, हाम्रो ऋषिकेश तिवारीजीले मलाई धेरै अगाडिदेखि चाहिँ नि एउटा जडीबुटीहरू हुन्, तिनीहरूलाई हाम्रा चाहिँ नि बाँझो रहेका जमिनहरूमा अब ती जडीबुटी होस्, फलफुल तरकारी होस्, तिनीहरूको व्यावसायिक रूपमा खेती गरेर चाहिँ नि जन किसानको जीवन स्तर उठाउन सक्छ। त्यो आम्दानी बढ्न थालेपछि सहर बजार जानु पनि जरुरी छैन, रोजगारीको लागि विदेश जानु पनि जरुरी छैन। त्यसलाई प्रोत्साहन गर्ने र म आफू नै अर्थमन्त्री हुँदाखेरि कृषि व्यवसायमा अब ऋण लिनलाई 5% 6% भन्दा ब्याज ब्याङ्कले नलिने, बाँकी 5%को ब्याज चाहिँ सरकारले अनुदान दिने व्यवस्था गरिएको हो। त्यसकारण चाहिँ नि अब त्यस्तै अरू सुविधाहरू पनि चाहिँ नि अहिले उपलब्ध गराइएको अवस्था छ। त्यसकारण चाहिँ नि म अब हाम्रो ध्यान चाहिँ नि यो राष्ट्रको उन्नति हो, देशको उन्नति हो, समाजको उन्नति हो। मलाई पुरा विश्वास छ यहाँ निर्वाचित जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको मुख्य उद्देश्य चाहिँ नि आफ्नो समाज, आफ्नो चाहिँ नि गाउँ, आफ्नो नगर, आफ्ना वार्ड र आफ्नो जिल्लालाई एउटा आर्थिक रूपले चाहिँ नि अझ अगाडि बढाउने हो, पूर्वाधारको अब गुणस्तर माथि उठाउने हो, उनीहरूको जीवन स्तरलाई माथि उठाउने हो र व्यवसायमा पनि प्रोत्साहित गरेर आय आर्जनका अवसरहरू पनि चाहिँ नि बढी सिर्जना गर्ने हो।
महेन्द्र सर, ओ महेन्द्र सर, मैले खालि जिसी भन्दो रहेछ त केसीलाई। एउटा दामी फोटो हानिदिएँ अहिले।
मलाई पुरा विश्वास छ उहाँहरू यसमा। यहाँहरूको धेरै समय लिन चाहन्न। यो एउटा ऐतिहासिक ठाउँ, एउटा अत्यन्त सुन्दर, यो चारैतिर यता सुन्दर डाँडाकाँडा भएको बिचको यो उपत्यका हो, यो महत्त्वपूर्ण ठाउँ हो।
यहाँको विकासको लागि यहाँ सबै संलग्न हुनुपर्छ। निर्वाचित प्रतिनिधिहरू मात्रै होइन, अब सबै समाज भनेको म त जहिले पनि भन्छु, आखिर विकास निर्माण भनेको यो दलगत राजनीतिमा आधारित हुँदैन, त्योभन्दा जहिले पनि माथि हुनुपर्छ। जो सत्तामा छन्, सत्तामा हुनेले पनि सबैको सहयोग लिने, सहभागी गराउने, एउटा निष्पक्ष ढङ्गले सहभागी गराउने प्रयास हुनुपर्छ र सत्ताभन्दा बाहिर भएका अरू जो राजनीतिक दलहरू छन् उनीहरूले पनि अब त्यसमा सहयोग भएर चाहिँ नि एक मतले चाहिँ नि एउटा सहमतिको साथ एउटा चाहिँ नि आफ्नो समाजको उन्नतिको लागि सबै प्रयत्न हुनुहुन्छ। यसको लागि मलाई पुरा विश्वास छ, आशा छ। यो चाहिँ नि पर्वत जिल्लामा पनि यो हुनेछ र यी नगरपालिकाहरूमा पनि यही भावनाको आधारमा सबै अगाडि बढ्नुहुनेछ भन्ने एउटा आशा राख्दै शुभकामना।
धेरै धेरै धन्यवाद छ। यस 10 दिने बृहत फलेवास मेलाका भलिबल फाइनल खेल पनि हामी हेरिरहेका छौँ। असाध्यै रोचक घम्साघम्सी भइरहेको छ। यसैगरी नेपाली कङ्ग्रेस महासमिति सदस्य बसन्त बहादुर सिकेज्यूबाट 5100 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यो
लागि म तपाईँलाई माया अधिकारीजी लगायत पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो प्रेसहरूलाई धन्यवाद दिन चाहन्छु। म समयको मामलामा अत्यन्त चाहिँ नि संवेदनशील व्यक्ति छु। 8 बजी चाहिँ नि अहिले चाहिँ नि माथि पुग्ने भन्ने थियो, अब 8 देखि बजिसक्यो। त्यसकारण चाहिँ नि अब म धेरै यो विषयमा चर्चा बारेमा यहाँहरू सबलाई थाहा छँदैछ। यो देशमा चाहिँ नि लोकतन्त्र ल्याउने पनि नेपाली काङ्ग्रेस हो, आर्थिक विकास ल्याउने पनि नेपाली काङ्ग्रेस हो र साथसाथै चाहिँ नि जातीय सद्भावना एकता बनाउने पनि नेपाली काङ्ग्रेस हो। जुन दर्शन नेपाली काङ्ग्रेसले चाहिँ नि मुलुकमा सुरु गर्यो त्यही दर्शनलाई आज सबले स्वीकार गरेका छन्। बहुदलवादी भन्ने नेपालमा को थियो काङ्ग्रेस बाहेक? कि कम्युनिस्टहरू त एकदलवादी थिए, राजा निर्दलवादी थिए। अब बहुदलवादी भनेको बहुलवादमा विश्वास गर्ने भनेको, लोकतन्त्रमा विश्वास गर्ने भनेको चाहिँ नि जनताका अधिकारमा विश्वास गर्ने भनेको नेपाली काङ्ग्रेस नै हो। आज त्यही दर्शनलाई सबैले बाध्य भएर स्वीकार गरेर चाहिँ नि आएका छन्। त्यसकारण चाहिँ आर्थिक नीतिकै कुरो गर्ने हो भने हिजो चाहिँ जो फ्युडल व्यवस्था थियो, फ्युडल अवस्था थियो चाहिँ नि तपाईँको, त्यसलाई समाप्त पारेको पनि नेपाली काङ्ग्रेसले नै हो। सामन्तवादी व्यवस्थालाई समाप्त पार्ने चाहिँ नेपाली काङ्ग्रेस हो। 2048 सालपछि देशलाई आधुनिक युगमा प्रवेश गराउने एउटा उदार अर्थनीतिको अवलम्बन गरेर चाहिँ देशको आर्थिक विकास गर्ने नीति पनि नेपाली काङ्ग्रेसले ल्याएको। त्यही नीतिले गर्दाखेरि माओवादीको यत्रो लामो समयसम्म चाहिँ नि तपाईँको माओवादीले चाहिँ नि तपाईँको देशलाई चाहिँ अस्तव्यस्त बनाउँदा पनि, यो हिंसात्मक आन्दोलन त्यत्रो लामो समयसम्म गर्दा पनि देशमा जे जति अहिले पूर्वाधारहरूको विकास भएका छन्, शिक्षा र स्वास्थ्यको क्षेत्रमा विशेष रूपले विकास भएको छ, गरिबी निवारणमा चाहिँ तीव्र गतिले चाहिँ घटेको छ, जो चाहिँ साउथ एसियाका कतिपय मुलुकहरूको तुलनामा चाहिँ गरिबी निवारणमा कम गर्ने, सामाजिक क्षेत्रमा राम्रो गर्ने नेपालका चाहिँ धेरै तथ्याङ्कहरू छन्। ती सबै विश्लेषण गर्नलाई अहिले मलाई समय छैन। अब अलि समयको अवस्थामा त मेरो अहिले भर्खरै 3-4 दिन अगाडि एउटा किताब पनि निस्केको छ, Trial, Tremors and Hope, Political Economy of Contemporary Nepal भन्ने। त्यसको अब 1-2 महिनामा नेपाली भर्सन पनि निस्कन्छ। यसबारेमा मैले धेरै समयमा व्याख्या गरेको छु, अहिले समय छैन। त्यसकारण यो देशलाई विपरीत परिस्थितिमा पनि अहिलेको स्थितिमा ल्याउनु नेपाली काङ्ग्रेस हो। तर दुर्भाग्यवश अब हामी निर्वाचनमा गएको निर्वाचनमा पराजित भयौँ। अब यसमा चाहिँ हाम्रा आफ्ना कमी कमजोरीहरू पनि भए, व्यवस्थापकीय व्यवस्थापनका कमी कमजोरी पनि भए। अब पार्टीलाई चाहिँ नि सशक्त बनाउनुपर्छ र जुन आशा र आकाङ्क्षा देखाएर चाहिँ नि कम्युनिस्टहरू विजयी भएका छन् त्यसले जनतालाई अहिले निराश बनाएको छ। भ्रष्टाचार व्यापक रूपमा बढेको छ। विभिन्न तहमा चाहिँ नि अहिले करहरू वृद्धि गरेर जनतालाई बोझ बढेको छ, राष्ट्रिय ऋण बढिरहेको छ र साथसाथै चाहिँ तपाईँको चाहिँ अधिकारहरू, प्रेसको अधिकारलाई सङ्कुचित गर्ने प्रयास गर्दैछन्, मानव अधिकारलाई सङ्कुचित गर्ने प्रयास गर्दैछन्, शक्तिलाई चाहिँ सकेसम्म केन्द्रीकरण गर्ने प्रधानमन्त्रीको हातमा पुर्याउने चाहिँ कामहरू गर्दैछन्। धेरै आर्थिक विकासका मामलामा पनि चाहिँ हजारौँ विगतमा हामीले सुरु गरेका योजनाहरूलाई चाहिँ अहिले असरल्ल बेवारिसी बनाइराखेका छन्, सबै रोकिएको छन्। त्यसकारण चाहिँ यसले चाहिँ नि अब ठुल्ठुलो कुरो चाहिँ ठुल्ठुलो गर्ने, हल्ला खल्ला गर्ने, काम होइन कुरो बढी गर्ने, सुशासनको अभाव छ। अहिले राजनीतिकरण पार्टीकरण भएको छ। यो चाहिँ नि प्रशासन संयन्त्रमा पनि पोलिटिसाइजेसन, पार्टीकरण भएको, दलगतीकरण भएको छ। संवैधानिक निकायहरूमा पनि दलगतको प्रभाव पार्न इत्यादि भएको छ। यसले गर्दाखेरि जनता निराश भएको छन्। मलाई विश्वास छ आगामी अब दिनहरूमा, आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले सुधार गर्नुपर्छ। यसको लागि हामीले पार्टीमा पनि आफूलाई सुधार गरेर चाहिँ एक बनाएर सशक्त भएर आफ्नो सङ्गठन विस्तार गर्नुपर्छ। अब मेरो यति भनेर चाहिँ नि म यहाँहरूसँग धेरै समय लिन चाहन्न। केही यहाँलाई चाहिँ नि सान्दर्भिक, यहाँहरूले सान्दर्भिक ठानेका केही चाहिँ नि अब विषयवस्तुहरू, प्रश्नहरू छन् भने छोटकरीमा यहाँहरूले सोध्नुहोस्, म त्यसको चाहिँ नि सम्बोधन गर्नलाई चाहिँ नि प्रयास गर्नेछु।
नेपाली कङ्ग्रेसको नेतृत्वमा मुलुकमा धेरै परिवर्तनहरू भए। अब नेपाली कङ्ग्रेसको त्यही दर्शनलाई टेकेर अहिले अब कम्युनिस्टहरू सत्तामा छन् भनेर पनि भन्नुभयो र अहिले सत्तासँग र
के अरे?
याद राख्नुहोस्, नेपाली काङ्ग्रेसले किन यो पराजय भोग्नु पर्यो भन्दाखेरि हामीले आफ्ना सकारात्मक कुरालाई पनि चाहिँ राम्रोसँग त्यसलाई प्रचार गर्दैनौँ। हामीले गरेका ठुल्ठुला चाहिँ जति पनि कामहरू छन् सकारात्मक देशको हितको लागि चाहिँ मैले अधिकांश हिजो पनि चाहिँ त्यहाँ हिजोको 100% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 90% जनताको घरमा बिजुली बल्छ हामीले ल्याएको कानुनले गर्दाखेरि। 12 अरबको राजस्व उठ्ने मुलुकमा 48 सालमा अहिले चाहिँ 1000 अरबको चाहिँ राजस्व उठ्ने अवस्था भइसक्यो हाम्रो नीतिका कारणले गर्दाखेरि चाहिँ। त्यस्तै गरेर चाहिँ तपाईँको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, तपाईँको चाहिँ यातायातको क्षेत्रमा चाहिँ अब यही जिल्लामा, यही मैले हिजो कतिपय भनिसकेँ, यो जिल्लामा चाहिँ कतिपय यो पर्वत जिल्ला यहाँका छेउछाउका मध्य पहाडी राजमार्ग, यो चाहिँ तपाईँको कालीगण्डकी कोराइडरदेखि लिएर चाहिँ यो के अरे यो यहाँदेखि फलेवाससम्म जाने, दोबिलादेखि उता के अरे स्याङ्जादेखि यो के अरे वालिङ वासको कार्की नेतादेखि इत्यादि कतिपय चाहिँ जलस्रोतका यहाँ चाहिँ मालीमा जति पनि जल यो चाहिँ हाइड्रोका योजना भएका छन्, सबै हामीले सुरु गराएका हौँ। किनभने उदार अर्थनीति दिएपछि यी सबै सम्भव भयो, सरकारको ढुकुटी बढ्न थाल्यो। अब यी कुरालाई हामीले राम्रोसँग चाहिँ एक्सप्लोइट गर्ने प्रयास हामीले गरेनौँ, किनभने हाम्रो व्यवस्थापकीय कमजोरीहरू भयो। अब अहिले जहाँसम्म अहिले पार्टीको कुरो गरौँ भने केन्द्रीय समितिको बैठक बसेर चाहिँ झगडा गरेर मात्रै हुँदैन। म भन्छु गुटबन्दीको आधारमा चाहिँ कुनै पनि निर्णय पार्टीले गर्नु हुँदैन। अब किनभने गुटलाई बलियो बनाउने होइन, पार्टीलाई बलियो बनाउने कामले चाहिँ एउटा सहमतिको आधारमा हामी निर्णय गर्दै जानुपर्छ भन्ने हाम्रो भनाइ हो। फेरि यहाँ आउँछु भनेर त मैले हप्तौँ अगाडि चाहिँ मैले कमिटमेन्ट गरिसकेका थिएँ। अब एकचोटि कमिटमेन्ट गरिसकेपछि चाहिँ त्यसलाई कम्प्रोमाइज गर्ने चाहिँ मेरो ऊ छैन, बानी छैन। वचन चाहिँ पुरा गर्नुपर्छ। त्यही इन्डिकेटर केही पनि होइन, एकताको इन्डिकेटर बनाउनु पर्यो भन्दैछु। त्यसको नेतृत्व चाहिँ जसले नेतृत्व लिएको छ उसले गर्नुपर्छ। मैले त जहिले पनि पार्टीको एक बनाउने पक्षमा छु, म गुटबन्दीमा विश्वास गर्दिनँ। त्यसकारण गुट छन् भने त्यसलाई कसरी आधारमा मान्छेहरूको चाहिँ अब मेरिटको आधारमा हरेक निर्णय गर्दै जानुपर्छ। त्यसकारण चाहिँ मेरो प्रयास त जहिले पनि यो एक बनाउने प्रयास छ, तर प्रभावकारी एक पार्टीलाई एक बनाएर त्यस बखतमा मात्रै लान सकिन्छ जब नेतृत्वले चाहिँ नि अब अलिकति माथि उठेर चाहिँ नि सबलाई समेट्ने प्रयास गर्छ। त्यही प्रयास गर्नुपर्छ भनेर मैले नेतृत्वमा बस्ने सबैलाई, खास गरी पार्टी सभापति लगायत सबलाई त्यही मैले भन्दैछु।
अबको केन्द्रीय कमिटीको बैठकले
भएर जान सकेपछि चाहिँ नि हामी अझ बढी सशक्त हुन्छ। पार्टी नै अब खालि गुटबन्दी र म कसरी बलियो हुने भन्ने ढङ्गमा चाहिँ त्यही चाहिँ उसमा प्रक्रियामा जान थाल्यो भने चाहिँ नि प्रतिपक्ष सशक्त हुन सक्दैन। तर कतिपय मामलामा हामी चाहिँ आवाज उठाइराखेका छौँ, प्रतिपक्षले केही पनि गरेका छैन भन्ने त होइन, तर जति सशक्त हुनुपर्थ्यो त्यति सशक्त भएको छैन भन्ने होइन।
प्रतिपक्ष त कस्तो भने एउटा।
उचाल्ने पछार्ने कुरो नगर्नुहोस्, होइन, आवाज त उठिराखेको छ, तर जति सशक्त हुनुपर्थ्यो हामी त्यति सशक्त हुन सकेको छैनौँ। संसदबाटै सुरु हुनुपर्छ। संसद पनि आवाज नउठ्या त होइन, तर नेतृत्वमा बस्ने साथीहरू अझ सशक्त हुनुपर्थ्यो संसदमा भन्ने कुरो हो। अब अहिले त पार्टीले विपक्षीले भन्दा नागरिक समाजले बढी आवाज उठाइराखेको छ, नागरिक समाजले बढी उठाइराखेको छ, मिडियाले बढी आवाज उठाइराखेको छ।
त्यसकारण चाहिँ नि आवाज नउठेको होइन, तर प्रतिपक्षको भूमिका अझ सशक्त बनाउनु पर्छ भनेर चाहिँ हामी पनि भन्दैछौँ, हामी पनि त्यसको लागि प्रयास गर्दैछौँ। त्यसको लागि नेतृत्वलाई पनि हामी अब पार्टी एक बनाएर हामी अलिकति गुटबन्दीभन्दा माथि उठेर चाहिँ नि राष्ट्रिय हितमा अगाडि बढ्नु पर्यो। यो वर्तमान सरकारले जति पनि कमी कमजोरी गरिरहेको छ त्यसलाई हामीले क्यापिटलाइज गर्न सक्नु पर्यो। अब जहाँ जहाँ क्यापिटलाइज हुन सकेको छ, निर्वाचनमा हामी विजयी पनि भयौँ, अब त्यसलाई क्यापिटलाइज गर्न नसकेको अवस्थामा चाहिँ नि हामी अहिलेको यो उपनिर्वाचनमा पनि सफलता हासिल गर्न सक्यौँ। पार्टीको 4 वर्षको अवधि त अब 3 महिनामा सकिन्छ, फागुनमा सकिन्छ। अब फागुनभित्रै महाधिवेशन त गर्न सकिँदैन, अझ अब केही समय थप्नु पर्ला। त्यसकारण महाधिवेशनलाई प्रमुख एजेन्डा बनाएर महाधिवेशनले तल्लो तहको चाहिँ सामान्य तहका चाहिँ सदस्यदेखि लिएर सबलाई क्रियाशील बनाउँछ। महाधिवेशनको सन्दर्भमा एउटा चाहिँ जागृति ल्याउँछ भन्ने जोड दिइरहेको छ।
अब जस्तो पार्टीभित्र
भन्नुभयो नि पार्टीमा बैठकमा किन भएन भन्नु, त्यसमा चाहिँ नि हामी केमा भनिराखेका छौँ भने महाधिवेशनलाई नै जोड दिउँ, त्यसलाई नै एजेन्डा बनाऊ, त्यसको एउटा टाइम टेबल बनाऊ, त्यसमै त्यसलाई नै प्रमुख एजेन्डा बनाएर छलफल अगाडि बढाउँ।
त्यसैमा केन्द्रित रहेको छ।
त्यस्तै गरेर अब भातृ सङ्गठनहरूका जस जसका अवधि समाप्त भइसकेका छन्, अब आजभन्दा 3-4 महिना अगाडि नै एउटा निर्णय भएको थियो के भने 6 महिनाभित्र सबै भातृ सङ्गठनको चाहिँ नि अधिवेशन सम्पन्न गरिसक्ने, जसको अवधि समाप्त भएको छ 6 महिनाभित्र सम्पन्न गरिसक्ने। तर अहिलेसम्म चाहिँ नि त्यसको लागि चाहिँ नि काम अगाडि बढिरहेको छैन। त्यसलाई चाहिँ यो भातृ सङ्गठनहरूको यो चाहिँ अधिवेशन गर्नु पर्यो। नेवी सङ्घ पनि डिजल्भ भयो पुरानो, त्यसकारण त्यसको पनि अधिवेशन गर्नको लागि बनाउने, त्यो पनि गुटबन्दीको तेरो र मेरो आधारमा होइन, विधानअनुसार निर्वाचन गराउने, निर्वाचन समिति बनाउने, तदर्थ समिति नबनाउने, यी विषयहरूमा पनि पार्टीमा अलिकति विवाद चर्किराखेको छ। त्यसले पनि अहिले चाहिँ नि अब अलिकति यो केन्द्रीय समितिको बैठकमा अलिकति विवाद निस्केको, केही साथीहरूले चाहिँ बैठकमै यो सहमतिमा नभइकन हामी नजाने, निर्णय जे पार्टीले जे निर्णय गर्ने हो त्यो सहमतिको आधारमा निर्णय गर्नुपर्छ, मेरो र तेरो आधारमा होइन भनेर चाहिँ नि कतिपय साथीहरूले चाहिँ नि बैठकमा नगएको अवस्था त्यही कारणले निस्केको। गर्दिन हेर्नु, गुटभन्दा माथि उठ्नुपर्छ। विश्वास त के हुन्छ भने महाधिवेशनमा कस कसले आफ्नो चाहिँ नोमिनेसन फाइल गर्छन्, मनोनयन दर्ता गर्छन्, युवाले गर्छ कि वृद्धले गर्छ कि, जसले बढी विश्वास आर्जन गर्न सक्छ उसैले जित्छ। युवालाई पनि खुला छ, वृद्धलाई पनि खुला छ। कतिपय ठाउँमा चाहिँ वृद्धले पनि जितेका छन्, कतिपय ठाउँमा युवाले पनि जित्न सक्छन्। त्यसकारण चाहिँ जसले चाहिँ विश्वास आर्जन गर्न सक्छ, मतदाताहरूको विश्वास जसले आर्जन गर्न सक्छ उसैले जित्छ। युवालाई पनि चाहिँ प्रतिबन्ध छैन, वृद्धलाई पनि प्रतिबन्ध छैन, जसले विश्वास जित्न सक्छ उसैले जित्छ।